सुनसरीको रामधुनी नगरपालिका 2 का सिटी रिक्सा चालक 45 वर्षीय दिनेश कुमार चौधरीलाई असोज 25 गते बेलुकी 5:20 बजेको समयमा रामधुनी नगरपालिका 2 कर्मनिया टोल स्थित भित्री सडक खण्डमा अपरिचित व्यक्तिहरूले गोली प्रहार गरी हत्या गरेको घटनाको अनुसन्धानको क्रममा संलग्न रहेका 7 जनाको समूहलाई जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरी सार्वजनिक गरेको छ। गोली प्रहार गरी हत्या गरेको घटनाको अनुसन्धानको क्रममा मृतक दिनेश कुमार चौधरीले तन्त्र मन्त्र गरी लामो समयदेखि परिवारका सदस्यहरूलाई बिरामी बनाई दुःख हैरानी दिएको कारण राजकिशोर शाह र नन्दकिशोर शाह समेतले योजना बनाई मोहम्मद इब्रान मिया लगायतका व्यक्तिहरूसँग रकम लेनदेन गरी दिनेश कुमार चौधरीलाई गोली प्रहार गरी हत्या गरेको अनुसन्धानको क्रममा खुल्न आएको छ। घटनामा संलग्न रहेका उनीहरूको मङ्सिर 17 गते सम्मानित सुनसरी जिल्ला अदालतबाट कर्तव्य ज्यान कसुरमा थप म्याद गरी आवश्यक कानुनी कारबाही तथा थप अनुसन्धान भइरहेको छ।